नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ हैजा the hero. तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरेर हाम्रो भिडियो सुरुमा प्राप्त गर्नुहोला। धन्यवाद। नमस्कार दर्शकबिनहरू, म सुजित गुरुङ, स्वागत छ तपाईहरुलाई एसजी प्रोडक्सनको युट्युब च्यानल हैजा द हिरोमा। आज म तपाईहरुलाई युट्युबमा कसरी 1000 सब्स्क्राइबर र 4000 आवर्स वाच टाइम कसरी ल्याउने त्यो बारे म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुलाई थाहा छँदैछ युट्युबले नयाँ पोलिसी लिएर आएको छ हैन। अब युट्युबमा धेरै भनौँ न जे पाए त्यो भिडियोहरू पनि भाइरल हुने र ट्रेन्डिङमा आउने आएको देखेर चाहिँ युट्युबले अहिले ठुल्ठुलो युट्युबर र आफ्नो टिमसँग डिस्कस गरेर चाहिँ एउटा नयाँ पोलिसी, नयाँ रुल्स चाहिँ हामीमाझ लिएर आएको छ, जसमा के छ 1000 सब्सक्राइबर र 4000 आवर्स वाचिङ टाइम चाहिँ त्यो कन्डिसन लिएर युट्युबले हामी माझ आएको छ। र यो नयाँ युट्युबरहरूलाई चाहिँ बेसरी एकदमै गाह्रो भएको फिल चाहिँ मलाई पनि भएको छ है। र म आज तपाईँहरूलाई 5 त्यस्तो टिप्स दिन्छु कि होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले 7 दिनभित्र नै 1000 सब्सक्राइबर र 4000 आवर्स वाचिङ टाइम चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो हेरेपछि तपाईँहरूले अरू कुनै युट्युबरको भिडियो हेर्न जरुरी नै छैन, किनभने यसमा मैले यस्तो 5 टिप्सहरू बताइदिन्छु कि होइन, तपाईँहरूले 7 दिनभित्र नै 1000 सब्सक्राइबर र 4000 आवर्स वाचिङ टाइम प्राप्त गर्न सक्नुहुन्छ। र पहिलो टिप्स के छ भन्दाखेरि सोसल मिडिया। सोसल मिडिया तपाईँहरूलाई थाहा छँदैछ सोसल मिडिया भनेको के के हो भनेर होइन। हामीले भिडियो बनायौँ भने सबभन्दा हामीलाई एकदमै हामीले भ्युअर्स प्राप्त गर्ने भनेको नै सोसल मिडियामा हाम्रो भिडियोलाई सेयर गरेर हो। सो के गर्नु जरुरी छ हुन्छ भन्दाखेरि तपाईँको फेसबुक पेज होइन, अब तपाईँको त्यहाँ फेसबुकमा ग्रुप्स हुन्छ जहाँनिर धेरै ट्राफिक हुन्छ नि, त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो भिडियो सेयर गर्ने होइन, वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले, ट्विटरमा सेयर गर्न सक्नुहुन्छ होइन। र सोसल मिडियाले चाहिँ बेस्ट, अहिलेसम्मकै बेस्ट भ्युअर्स दिने एउटा माध्यम भनेको नै सोसल मिडिया हो। सो तपाईँले फेसबुक, वाट्सएप यतातिर सेयर गर्न सक्नुहुन्छ अनि तपाईँले राम्रो भ्युअर्स पनि प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो टिप्स के छ भन्दाखेरि तपाईँहरूको युट्युब च्यानलबाट तपाईँहरूले के गर्नुहोस्, अरूको भिडियोमा गएर कमेन्ट गर्नुहोस्। भिडियो भन्नाले फेरि जे पाए त्यही भिडियोमा गएर कमेन्ट गर्ने होइन र नराम्रो कुराहरू कमेन्ट गर्ने होइन, राम्रो राम्रो कुराहरू कमेन्ट गर्नुहोस्। राम्रो भिडियो जस्तै कुन चाहिँ युट्युब च्यानल बेसरी चल्छ होइन, त्यो च्यानलमा गएर राम्रो कमेन्ट दिनुहोस्। त्यहाँनिर के हुन्छ, कमेन्टमा पनि मैले देखेको छु कि 1000, 2000 होइन, 100 त मिनिमम हो, यो किसिमको लाइक्सहरू प्राप्त भएको मैले देखेको छु। त्यो हुने बित्तिकै मान्छेलाई के छ, हामीले राम्रो कमेन्ट गरिदिने बित्तिकै ए कस्तो रहेछ त नि यो मान्छे, उनीहरूले हाम्रो प्रोफाइल चेक गर्दाखेरि उनीहरूले सब्सक्राइबर हामीले त्यसरी पनि प्राप्त गर्न सक्छौँ। त्यही भएर अरूको भिडियोमा गएर कमेन्ट गर्नु चाहिँ त्यो पनि एउटा राम्रो आइडिया हो। अब टिप्स 3, अब के छ भन्दाखेरि हामीले ट्रेन्डिङमा आएको टपिक्सलाई चाहिँ उठाएर भिडियो बनायौँ भने धेरैभन्दा धेरै भ्युअर्स हामीले प्राप्त गर्न सक्छौँ। भ्युअर्स आउनु भनेको नै वाच टाइम आवर्स आउनु हो नि त होइन। र एउटा ट्रेन्डिङ हाम्रो भिडियो पनि अनि भाइरल भइदियो भने त्यसबाट हामीले सब्सक्राइबर पनि पाउन सक्छौँ। सो के छ भन्दाखेरि ट्रेन्डिङमा आएको टपिक्सलाई उठाएर तपाईँहरूले भिडियो बनाउनु जरुरी छ। तपाईँहरूलाई थाहा छ अस्ति भर्खर श्रीदेवी बित्नुभयो, उहाँको टपिक्समा चाहिँ कति कुराहरू उठेको थियो होइन। अब जस्तै तपाईँलाई थाहा छ अस्ति प्लेन क्र्यास हुने बेलाको त्यो कुराहरूलाई उठाएर चाहिँ ट्रेन्डिङमा तपाईँ ट्रेन्डिङ टपिक्स लिएर तपाईँहरूले काम गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि राम्रो भ्युअर्स र सब्सक्राइबर प्राप्त गर्न सक्नुहुन्छ। र अर्को टिप्स नम्बर 4 के छ भन्दाखेरि कोलाब्रेसन गर्न जरुरी छ। तपाईँको साथीहरू होला, राम्रो युट्युबरहरू होला, उनीहरूलाई आफ्नो युट्युब च्यानल उनीहरूको फ्युचर च्यानलमा राखिदिनुहोस् भन्नुहोस् हैन, उनीहरूलाई बिन्ती गर्नुहोस्। यदि हाम्रो पनि 500 जति सब्सक्राइबर छ भने उनीहरूले नाइ भन्ने चान्स पनि हुँदैन, किनभने हाम्रो 500 सब्सक्राइबर पनि त उनीहरूकोमा जान्छ नि त। त्यो भएर त्यो तरिकाले तपाईँहरूले एकअर्कामा मिलेर चाहिँ तपाईँहरूले कोलाबोरेसन गर्न सक्नुभयो भने तपाईँले राम्रो सब्सक्राइबर प्राप्त गर्न सक्नुहुन्छ। र अब अन्तिम टिप्स नम्बर 5, यो चाहिँ अन्तिम, यो चाहिँ सबै युट्युबरहरू जति पनि नयाँ युट्युबरहरू छ नि त्यो सबैले अपनाउनु पर्ने कुरा, अनि बल्ल तपाईँहरूले पाउन सक्नुहुन्छ 1000 सब्सक्राइबर, 4000 आवर्स वाचिङ टाइम। यो चाहिँ सबै युट्युबरमा हुनुपर्ने गुण हो। यसलाई म गुण भन्न रुचाउँछु। म के छ भन्दाखेरि धैर्य धारण, पेसेन्ट। किनभने युट्युबरको लाइफमा तपाईँहरूलाई थाहा छँदैछ, कुनै पनि युट्युबरको लाइफमा एउटा न एउटा भिडियो भाइरल हुन्छ हुन्छ, यो म ग्यारेन्टी दिन्छु। र हामी युट्युबमा ए हाम्रो भिडियो भएन, भ्युअर्स भएन, सब्सक्राइबर आएन, भ्युअर्स छैन भनेर हामी धेरै टेन्सन लिनु हुँदैन, आत्तिनु हुँदैन। एकदम पेसेन्ट, एकदम निर्धक्क भएर हुन्छ नि, मन चाहिँ मनलाई डुलाउनु हुँदैन। राम्रो भिडियो बनाउनुहोस् नआत्तिकन, हैन? त्यसपछि तपाईँलाई रोक्ने कोही पनि हुँदैन। र तपाईँ त्यो दिनको प्रतीक्षा गर्नुहोस्, हैन? मैले भने नि, युट्युबरको लाइफमा एक न एकचोटि एउटा भिडियो भाइरल हुन्छ हुन्छ, र तपाईँ नआत्तिकन त्यो दिनको प्रतीक्षा गर्नुहोस्। त्यसपछि त तपाईँको पनि दिन आउँछ। यो कुरा मैले पनि अपनाएको छु र मैले तपाईँहरूलाई त्यत्तिकै भनिरहेको होइन। मेरो पनि हप्ता दिनमा त होइन, होइन, तर मेरो पनि 10 डेजमा मैले 1000 सब्सक्राइबर मैले पनि बटुलेको हो। यो कुरा ग्यारेन्टी हो। तपाईँहरू पहिला यो कुरा अपनाएर हेर्नुहोस्, त्यसपछि भएन भने मलाई आएर भन्नुहोस् है त। हस्, धन्यवाद। र कोही नयाँ युट्युबर हुनुहुन्छ र युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने यो टिप्स अपनाउनुहोस्। त्यसपछि तपाईँहरूको 1000 सब्सक्राइबर र 4000 आवर्स वाचिङ टाइम प्राप्त गर्नुहोस्। र यति भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो कुरालाई सेयर गरेर सम्पूर्ण नेपाली नयाँ युट्युबरहरू माझ पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जय नेपाल, जय देश।